गठबन्धन पक्षधर चार पार्टी किन गएनन् सरकारमा? परिणाम आउने गरी काम गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। हिजो जस्तो घेराबन्दीमा छैन, परिणाम आउने गरी काम गर्छु, यो मेरो बाचा हो। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई एमाले काठमाडौँले दियो बधाई र सफल कार्यकालको शुभकामना। मंगोलियामा पानीजन्य दुर्घटनामा 24 जनाको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 मा संसदमा सम्बोधन गर्ने कार्यक्रम अहिलेको सरकारले सिङ्गो देशकै आशा जगाएको ओलीको दावी। कश्मीरमा झडप हुँदा 5 भारतीय सुरक्षाकर्मीको मृत्यु। आर्जु राणा र रमेश लेखक मन्त्री बन्दा संसदमा काङ्ग्रेसका 2 सिट खाली, को को बन्लान् त मन्त्री? सरकारमा सहभागी नभएपछि ओली सरकारलाई उपेन्द्र यादवको समर्थन कायमै रहने। वृद्धहरूकै आलो पालोमा घुम्यो नेपालको सत्ता समीकरण। परराष्ट्र मन्त्री आर्जु राणाले भारतीय पाकिस्तानी समक्षीद्वारा बधाई तथा शुभकामना। फेरिएको सत्ता समीकरणले अलमलमा गण्डकीका मुख्यमन्त्री, मन्त्रालय थप्ने कि छोड्ने? प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन हतार नगर्ने, उपेन्द्र र सीके राउत पर्ख र हेरको रणनीतिमा। प्रधानमन्त्री ओलीलाई पाकिस्तानी समक्षीद्वारा सफल कार्यकालको शुभकामना। समाजवादी मोर्चा बिउताउने दाउमा पूर्व प्रधानमन्त्री प्रचण्ड र माधवकुमार नेपाल। ओली सरकारले सुरुकै दिनमा पायो पूर्णता। सहकारी समस्या हल गर्न अधिकारीले पाएको दोस्रो अवसर। रवि लामिछानेले हाल्न सक्छन् त जेल, जीबी राई के पक्राउ पर्लान्। परराष्ट्र मन्त्रीलाई भारतीय पाकिस्तानी समक्षीद्वारा बधाई दिएपछि आर्जु राणालाई दियो भारतले पनि बधाई। प्रधानमन्त्री ओलीले साउन 6 मा संसदमा सम्बोधन गर्ने। प्रधानमन्त्री ओलीसँग चिनिया राजदूतको विशेष भेटवार्ता। कसरी सम्हाल्लान् छिमेकी देश भारत र चीनलाई ओली। सरकारको मुख्य प्राथमिकतामा शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्र पर्नेछन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली बाढी पहिरोमा परी 10 दिनसम्म नभेटिएका मृतक सरह राहत दिने ओलीको घोषणा। सङ्खुवासभाको सिलिचोङमा पहिरोमा परेर सासू बुहारीको मृत्यु, छोरी गम्भीर घाइते। सिमताल दुर्घटना भारतीय सीमावर्ती जिल्लामा समन्वय, अहिलेसम्म भेटिए 16वटा शव। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा नयाँ सरकार गठन भएसँगै 21 मन्त्री पनि नियुक्ति भएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नयाँ गठबन्धनमा जसपा, जसपा नेपाल र लोसपा पनि सहभागी भएका छन्। यो पटक नयाँ कुरा 21 मन्त्रीलाई एकै पटक शपथ गराउन सकेका छन्। दलहरूबीच विवाद र मन्त्री छान्ने सरकारका बीच पटक पटक किस्तामा मन्त्री नियुक्ति गर्ने परम्परा यसपटक तोडिएको छ। कस्तालाई मन्त्री बनाइयो भन्ने बहस र विश्लेषण अघि एकै पटक 21 मन्त्री बनाएकोमा पनि प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सुरुवात भने औसातभन्दा राम्रो गरेको ठान्नुपर्छ। रह्यो मन्त्री छनौटको कुरा, देशमा सुरुमै व्यक्तिलाई प्रशंसा र आलोचनाले चरममा पुर्याउने र अलिकति राम्रो वा नराम्रो गर्न साथ फेरि भगवान वा भिलेनको पगरी थोगी हाल्ने परम्परा नै बनेको छ। सरकार बन्न साथ त्यसको आलोचना र नकारात्मक टिप्पणी भन्दा पनि कामका आधारमा टिप्पणी गर्नु नै उपयुक्त हुन्छ। तर यो सरकारको विषयमा सुरुमै महिला सहभागिता र दलितको प्रतिनिधित्वको बारेमा प्रश्न उठेको छ। 22 सदस्यीय मन्त्रीमण्डलमा केवल 2 जना महिला मन्त्री बनेका छन् भने दलितको प्रतिनिधित्व 0 छ। यो प्रश्नले गर्ने विषय हो। हुन त यस अघि पनि महिलाको प्रतिनिधित्वबारे दलहरूको सङ्कुचित सोचाइ नै रहँदै आएको पाइन्छ। तर काङ्ग्रेस एमाले जस्ता ठूला दल मिलेर सरकार बनाउँदा पनि महिलाको उचित प्रतिनिधित्व गराउन नसक्नुले उनीहरूको सोच र काम गर्ने तरिका प्रष्ट बुझ्न सकिन्छ। कुनै पनि बाध्यकारी अवस्था बाहेक उनीहरूले महिलालाई अगाडि बढाउने विषयमा सोच्दैनन् भन्ने यस घटनाले पुष्टि भएको छ। अर्कोतर्फ खास गरी नेपाली काङ्ग्रेसका मन्त्रीहरू प्रश्नै प्रश्नको घेरामा पुगेका छन्। यस अघि प्रतिपक्षमा हुँदा प्रचण्ड नेतृत्वको सरकारले काङ्ग्रेसले तेर्छाएका सबै प्रश्न अब काङ्ग्रेस आफूतिर तेर्सिएका हुन्। सहकारी ठगी प्रकरणदेखि गिरिबन्धु टी स्टेट प्रकरणमा काङ्ग्रेसले कसरी काम गर्छ र आफूले सोधिरहेका प्रश्नको जवाब अब काम गरेर कसरी दिन्छ त्यो हेर्न बाँकी छ। त्यस्तै ठूलो र चुनौतीपूर्ण अग्नि परीक्षामा प्रधानमन्त्री ओली समेत छन्। देशको असहज आर्थिक अवस्थामा ओलीले देशको नेतृत्व सम्हालेका छन्। दुई ठूला दल चीन र भारतसँगको सम्बन्धलाई सन्तुलनमा राख्नेदेखि निराश बन्दै गएको आम जनतामा आशाको सञ्चार गराउने चुनौती ओलीमा छँदैछ। खास गरी ओलीकै नेतृत्वमा नेपाली भूभाग लिपुले कालापानीलाई नेपाली नक्सामा समेटेदेखि त्यो विषय जस्ताको त्यस्तै राखिएको छ। अब फेरि एकपटक ओलीसँग यो विषय टुङ्गाउने अवसर र चुनौती आएको छ। शिथिल रहेको अर्थतन्त्रलाई सही बाटोमा ल्याउनेदेखि महँगी बेरोजगारीले पीडित बनेको आम जनतालाई राहत दिने चुनौती ओलीमाथि छ। यसअघिका प्रधानमन्त्री ओलीका कार्यकालमा धेरै जसो समय उत्तेजित भाषण दिने र अरूप्रति कटाक्ष गर्दै बितेका थिए, तर यसपटक उनी फरक पृष्ठभूमिबाट सत्तामा पुगेका छन्। त्यसैले उनी पहिलाभन्दा स्वयं देखिएका छन् र हुनु पनि पर्छ। एकअर्काप्रति कटाक्ष भन्दा पनि नतिजामुखी काम गरेर देखाउन ओलीलाई चुनौती रहेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटकको सरकार परिवर्तनले सिँगै देशलाई नयाँ आशा जगाएको बताएका छन्। विगतमा जस्तो पार्टीभित्रको घेराबन्दी अहिले नरहेकाले काम गर्न सहज रहेको उनको भनाइ छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार पार्टीको सिन्धुपाल्चोक सम्पर्क कमिटिले आयोजना गरेको बधाई कार्यक्रममा ओलीले यसपटकको सरकार परिवर्तनले जनतामा नयाँ भरोसा पैदा गरेको बताएका छन्। सरकार परिवर्तन हुनु धेरै ठूलो कुरा होइन, सरकार समय समयमा परिवर्तन भइरहन्छ, तर यस परिवर्तनले एउटा नयाँ आशा भरोसा यहाँहरूमा पनि जगाएको छ र सिँगै देशलाई पनि जगाएको छ। म यति भन्न चाहन्छु, नेपाली जनतामा आशा भरोसा जागेको छ। ओलीले आफूले प्रधानमन्त्रीको पद स्वीकार्नुको अर्थ केवल प्रधानमन्त्री हुनुका लागि मात्रै नभएको बताएका छन्। उनले विगतमा जस्तो पार्टीभित्रबाट घेराबन्दी नरहेकाले काम गर्न सहज रहेको बताए। यसपटक मसँग अघिल्लो पटक सरकार चलाएका अनुभवहरू पनि छन्। धेरै अप्ठ्याराहरू मैले अप्ठ्याराहरूसँग जुधेको छु, पार्टीभित्रका डरलाग्दा अप्ठ्यारोसँग जुधेको छु, घेराबन्दीमा जुधेको छु, ती अनुभवहरू पनि मसँग छन्। आज कतै पनि त्यस्तो स्थिति छैन, आज त्यस प्रकारको घेराबन्दीको स्थिति छैन, ओलीले भने। दर्शक महानुभाव, त्यसगरी अल्पायुमै सरकार परिवर्तन हुनु नौलो चलन होइन। पञ्चायतकालदेखि गणतन्त्रकालसम्म आइपुग्दा जहिल्यै छिटो छिटो सरकार फेरिएको देखिएको छ। ठिक एक वर्षअघि काङ्ग्रेस माओवादी लगायत दलको सरकार थियो। केही दिन अघिसम्म एमाले माओवादी लगायत दल सम्मिलित गठबन्धनको सरकार थियो। अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ, जसमा काङ्ग्रेस लगायत दलले साथ दिएका छन्। अहिले संसदमा दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेका छन्। प्रधानमन्त्री मन्त्रीहरूको कार्यालयमा नयाँ फोटो थपिनु मात्रै उपलब्धि होइन। देशमा विद्यमान समस्या समाधानमा ध्यान केन्द्रित गर्न सरकारले सक्नुपर्छ। बर्सातले मुलुकमा विभिन्न क्षेत्रमा क्षति गरिरहेको छ। यस्तो बेला पीडितलाई राहत, उद्धार र पुनर्स्थापनामा सरकारले ध्यान दिनुपर्छ। रोजगारीका लागि हजारौं नेपाली नागरिक विदेशीको अहिलेको अवस्थामा स्वदेशमै स्वरोजगार सिर्जना गर्नेतर्फ पनि सरकारले ध्यान दिन जरुरी छ। सात प्रदेश सहितको संघीयता कार्यान्वयनमा सहज बनाउन आवश्यक कानुन बनाइदिनुपर्छ। दिन प्रतिदिन व्यापार घाटा बढिरहेकै छ। आयात र निर्यातमा असन्तुलित कायमै छ। स्वदेशकै उत्पादनमा वृद्धि गर्दै निर्यात बढाउन र आयात घटाउन सरकारको ध्यान जानुपर्छ। कृषक र कृषि सामग्रीको व्यापार व्यवसाय गर्नेहरूको पनि आवाज सरकारले सुन्ने गर्छ। कृषि उत्पादन नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। नयाँ सरकारले मुलुकको हरेक समस्यालाई समाधान गर्न सकोस्। तिलप्रसाद नेपालले माछा पोखरी चोक काठमाडौँबाट लेखिएको यस्तो विज्ञप्ति हो। साथै नयाँ सत्ता समीकरण बनेसँगै राजनीतिक दलका नेतादेखि सर्वसाधारण जनतालेसम्म राजनीतिले केही स्थिरता पाउने आशा गरेका छन्। नेपालको निर्वाचन प्रणालीमा संशोधन भएर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नभएसम्म जतिपटक निर्वाचन भए पनि यही प्रक्रियाको पुनरावृत्ति हुनेमा शङ्का छैन। संविधान संशोधनको मुद्दालाई नै प्रमुख एजेन्डा बनाएर संसदको पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो दल एमालेका बीचमा भएको नयाँ गठबन्धनको आयु कति होला? नयाँ गठबन्धनको सरकार नबन्दैदेखि यस्ता प्रश्न भने उठ्न थालिसकेका हुन्। काङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देउबा, एमाले नेतृत्वमा केपी शर्मा ओली, मोहन वैद्य, बाबुराम भट्टराई लगायतहरूले माओवादी पार्टी छाडेपछि माओवादी पार्टीमा प्रचण्ड हाबी भएपछि काङ्ग्रेस र एमाले र माओवादी भनेका क्रमशः देउबा, ओली, प्रचण्ड हुन् भन्ने भाष्य स्थापित भइसकेको छ। यसको मतलब यी तीन पार्टीमा नेतृत्वले बोलेको कुरा कुनै पनि कुरा नै पार्टीको आधिकारिक हुन्छ भन्ने मान्यता सर्वसाधारण स्थापित भइसकेको अवस्था छ। नयाँ गठबन्धनमा जोडिन आएका दलहरू यसै पनि काङ्ग्रेस र नेकपा एमाले उठाएको एजेन्डामा सहमति जलाउन नै, तर अब प्रतिपक्षमा पुगेका माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी पार्टी लगायतका केही साना दलको अन्तरात्माले भने संविधान संशोधनलाई आवश्यक नै ठाने पनि बखेडाको राजनीति पक्कै पनि गर्नेछन्। यसको छनक प्रचण्डले गएको 28 गतेको संसद बैठकमा नै देखाइसकेका छन्। एकले अर्कालाई धोका दिन प्रतिस्पर्धामै उत्रिएका दलहरूमध्ये कोही कसैको पनि विश्वास गरिहाल्न सक्ने अवस्था छैन। कहिले काङ्ग्रेस त कहिले एमालेसँग मिलेर आफू 5 वर्ष सत्ताको नेतृत्वमा रहने कोसिसमा लागेका प्रचण्डको चाल बुझेरै ओलीले काङ्ग्रेससँग सहकार्यको हात अगाडि बढाए। नेकपा एमालेसँग गठजोड भएको 4 महिना नबित्दै प्रचण्ड पुनः काङ्ग्रेसतिर ढल्केको भेउ पाएपछि ओलीले पनि बाटो मोडेको बुझिन्छ। यस्तो अवस्थामा माओवादीसँगको गठबन्धनमा रहेर आफू प्रधानमन्त्री हुने छाँट नदेखेपछि ओलीले काङ्ग्रेसको साथ लिएका हुन्। संसदको बाँकी कार्यकालमा ओली र देउवाले आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति भएको भनिए पनि त्यसको यथार्थ कुरा बाहिर आएको छैन। यसअघि पनि विभिन्न समयमा हुने गरेका दलहरूबीचको गठबन्धनका बेला यसै गरी भएका सहमति सार्वजनिक गरिँदैनथे। यसपटक पनि त्यसैको निरन्तरता हुने हो कि भन्ने नै छ। अदृश्य सहमतिले गर्दा नै अहिले कहिल्यै त्यस्ता सहमति कार्यान्वयनमा आएको पाइँदैन। यसपटक पनि ओलीले आफ्नो कार्यकाल सकिएपछि सहजै देउवालाई सत्ताको डोको हस्तान्तरण गर्लान् या पुनः माओवादीसँगै नयाँ गठबन्धन गरेर आफ्नै कार्यकाल लम्ब्याउलान् भन्नेमा धेरैले शङ्का गर्न थालिसकेका छन्। सत्ता बाहिर बस्दा देउवाले जसरी सुसुस्त रूपमा खेल खेले त्यस। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुलुक सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमतालमा गएको पहिरोमा परेर शुक्रबार बिहानदेखि त्रिशुली नदीमा हराइरहेका मध्ये हालसम्म 14 जनाको शव भेटिएको छ। चितवन प्रशासनले सार्वजनिक गरेको सूचना अनुसार दुईवटा बसमा चालकसहित 65 जना यात्रु रहेका थिए। काठमाडौँदेखि गौर जाँदै गरेको बसमा 38 जना र वीरगञ्जदेखि काठमाडौँ जाँदै गरेको बसमा 27 गरी कुल 65 जना यात्रु रहेको जानकारी चितवन प्रहरीले जनाएको छ, जसमा 3 यात्रु पौडेर बाँच्न सफल भएका थिए। भेटिएको शवमध्ये 6 जनाको शव शनाखत भई आफन्तको जिम्मा लगाइएको छ भने 5 जनाको शव अस्पतालमा रहेको छ। बाँकी दुई शवको पहिचान खोल्न बाँकी रहेको चितवन प्रशासनले जनाएको छ। 28 असार शुक्रबार बिहान 3:30 बजे लेदो बाटोसहित बगेको पहिरोले नारायणगढ मुगलिक सडक खण्डको भरतपुर महानगरपालिका 29 सिमतालमा पहिरोमा परेर वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 15-16 नम्बरको एन्जल यातायातको बस र काठमाडौँबाट रौतहटको सदरमुकाम गौर जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बसलाई त्रिशुली बगाएको थियो। पहिरोले बगाएर त्रिशुलीमा हराएका दुई बससँगै यात्रुको खोजीमा 4 दिनदेखि रहेको सशस्त्र प्रहरीको गोताखोर टोली र नेपाली सेनाको टोलीले एक थान पर्दा र बच्चाको कपडा फेला पारेको छ। तीव्र बहावमा रहेको त्रिशुली नदीले बगाउँदा हराइरहेकाहरू करिब 50 किलोमिटर तल टाढा भेटिएको प्रशासनले जानकारी दिएको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ ग्रहण गरेकै दिन नेपाल आयल निगमले डिजेल पेट्रोलको मूल्य बढाएको छ। निगमले पेट्रोलको प्रति लिटर 4 र डिजेलको 3 रुपियाँले बढाएको हो। जसअनुसार अब काठमाडौँमा पेट्रोलको मूल्य 171 र डिजेलको मूल्य 160 पर्नेछ। निगम सञ्चालक समितिको सोमबार बसेको बैठकले पेट्रोलियम पदार्थको मूल्य बढाउने निर्णय गरेको छ। बढेको मूल्य आज राति 12 बजेबाट लागू हुने पनि निगमले जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला सदरमुकाम गाईघाट बजार क्षेत्रमा 2 साताभित्र तरकारीको मूल्य साबिकको भन्दा तेब्बरले वृद्धि भएको छ। निरन्तरको वर्षाका कारण ढुवानीमा समस्या हुँदा मूल्य वृद्धि भएको स्थानीय व्यापारीले बताएका छन्। ढुवानीको समस्या देखाउँदै व्यापारीले तेब्बरले मूल्य वृद्धि गरेपछि उपभोक्ताले अनुगमन नहुँदा व्यापारीको मनपरी दर कायम गरेर उपभोक्ता ठगेको गुनासो गरिएको छ। त्रियुगा नगरपालिका 11 गाईघाट सङ्गम टोलका सुजाता खड्काले 2 हप्ताभित्र तरकारी र फलफुलको मूल्य तेब्बरले वृद्धि भएको बताएका छन्। असारको दोस्रो सातासम्म गोलभेडाको प्रति किलो रु 50 पर्नेमा अहिले रु 150 पर्छ। स्थानीय राजु धमलाले 2 साताभित्रै तेब्बरले मूल्य वृद्धि गरेर व्यापारीले वर्षा र सडकलाई माध्यम बनाएर उपभोक्ता ठगी गरिरहेको बताएका छन्। सरकार भएका निकायले उचित ध्यान जान नसक्दा उपभोक्ता मारमा पर्नुका साथै व्यापारीको कालो बजारी बढ्यो। उनले भने असारको 15 गतेसम्म बोडी प्रति केजी 60 रुदेखि 70 रहेकोमा अहिले रु 180 देखि 200 सम्म पर्ने देखिएको छ। दैनिक 300 देखि 400 को हाजिरीमा काम गरेर जीविकोपार्जन गर्ने म जस्ता श्रमिकले कसरी यति महँगो तरकारी किनेर खानु, त्रियुगा 12 पुरानो गाईघाटमा श्रमिक देवेन्द्र चौधरीले भने। फलफुल तथा तरकारी व्यापारीका अनुसार जिल्लाभित्र उत्पादनमा कमी आउँदा बाहिरबाट ढुवानी गरेर आपूर्ति गर्ने गरिएकाले वर्षासँगै मूल्य वृद्धि भएर आएको बताएका छन्। र नेपाली बजारमा तरकारीको मूल्य आकाशिएपछि तरकारी किनेर खान नसकेको आम नागरिकहरूले गुनासो गर्न थालेका छन् भने प्याजदेखि टमाटरसम्मको मूल्य नै उच्च भएपछि तरकारी बजार अस्तव्यस्त बनेको छ। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुशासन कायम गराउनुका साथै शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रलाई प्राथमिकतामा राख्ने बताएका छन्। नवनियुक्त प्रधानमन्त्री ओलीलाई बधाई तथा शुभकामना दिन नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा उनले सबै पक्षको साथ लिएर मुलुकको सुशासन र विषयलाई विकासलाई प्राथमिकता दिन सरकार कटिबद्ध रहेको बताए। उनले दुवै छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्ध सुमधुर बनाउन पनि पहल गर्ने उल्लेख गरेका छन्। त्यस अवसरमा जिल्ला कमिटिका अध्यक्ष दीपक निरौलाले प्रधानमन्त्री ओलीलाई कार्यकाल सफलताको शुभकामना दिएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुगलिक सडक खण्डको सिमतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुई बसका यात्रुमध्ये अहिलेसम्म 13 जनाको शव भेटिएको सशस्त्र प्रहरीले जनाएको छ। तर हराइरहेका बस अझै फेला परेका छैनन्। भेटिएका शवमध्ये 9वटा शवको शनाखत भएको सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षक डीएसपी एवं सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। साथै 4 पुरुष र 1 महिला गरी 5वटा शवको पहिचान हुन बाँकी रहेको छ। हराइरहेका अन्य यात्रु तथा दुवै बसको खोजी कार्य सोमबार पनि जारी रहेको उनले जानकारी दिए। काठमाडौँबाट गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेका दुई बस शुक्रबार बिहान पहिरोले बगाएपछि त्रिशुली नदीमा खसेका थिए। वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 0300 ख 006 ख 1516 नम्बरको एन्जल डिलक्स बसमा भएको यात्रु सङ्ख्या चलानमा भए बमोजिम 27 र आफन्तजन सम्पर्कमा आई विवरण दिएको आधारमा 11 गरी 38 जना यात्रु सवार थिए। त्यसै काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बसमा चलानमा भए बमोजिम 24 र आफन्तजन सम्पर्कमा आई विवरण दिएको आधारमा 3 गरी 27 जना यात्रु सवार थिए। दुईवटा बसमा गरी 65 जना यात्रु रहेको अद्यावधिक विवरण रहेको सहप्रवक्ता थापाले जानकारी दिएका छन्। सडकबाट नदीमा खस्दै गर्दा काठमाडौँबाट गौर जाँदै गरेको बसका 3 जना यात्रु भने बाँच्न सफल भएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेका छन्। आज सोमबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर उनले पदभार सम्हालेका हुन्। यसअघि उनी शपथपछि लेन्चोरको शहीद स्मारक र नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासल पुगेर शहीद र पार्टीका संस्थापक नेताहरूको फोटोमा माल्यार्पण गरेका थिए। प्रधानमन्त्री कार्यकालमा सचिव सहितका कर्मचारीले ओलीलाई स्वागत गरेका छन्। ओलीको स्वागतमा ब्राह्मणहरू यस्तो के वाचन मन्त्रोच्चारण गरेका थिए। ओलीलाई प्रधानमन्त्रीको कार्यालयमा निमित्त मुख्य सचिव लीलादेवी गडतुलाले टीका मालासहित स्वागत गरेकी थिइन्। ओली यसअघि 2072, 2074, 2078मा गरी 3 पटक प्रधानमन्त्री भइसकेका छन्। ओलीले दोस्रो पटक नेकपाकालीन समयमा झन्डै 2/3 बहुमतको हाराहारीको सरकारको नेतृत्व गरेका थिए। यसपटक पहिलो ठूलो दल नेपाली काङ्ग्रेसको समर्थन र सहभागितापछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2/3 मतसहितको प्रधानमन्त्री बन्न सफल भएका छन्। राजनीतिक स्थायित्व दिने, अर्थतन्त्रमा सुधार ल्याउने, संविधानका कमजोरी सुधार्ने, नागरिकलाई डेलिभरी दिने गरी प्रतिबद्धता जनाउँदै दुई ठूला दलले सरकार सञ्चालन गर्ने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 22 सदस्यीय मन्त्री परिषदमा 12 जना पुराना र 9 जना नयाँ मन्त्री बनेका छन्। मन्त्री परिषदमा नयाँ र पुरानाको सम्मिश्रण देखिएको छ। पुराना मन्त्रीहरूमा भने दोस्रो पटक बन्नेदेखि 13औं पटकसम्म दोहोरिने समेत रहेका छन्। ओली नेतृत्वको यो मन्त्री परिषदमा दुई उपप्रधानमन्त्री बनेका छन्। नेपाली काङ्ग्रेसबाट प्रकाशमान सिंह र नेकपा एमालेबाट विष्णु पौडेल उपप्रधानमन्त्री बनेका हुन्। सिंहलाई सहरी विकास र पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ। सिंह र पौडेल विगतमा पनि पटक पटक मन्त्री भइसकेका व्यक्ति हुन्। ओलीले यो मन्त्री परिषदमा दुईजना महिला मन्त्री बनाएका छन्। काङ्ग्रेसबाट आर्जु राणा परराष्ट्र मन्त्री बनेकी छिन्। नेकपा एमालेबाट विद्या भट्टराई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेकी छिन्। दुवैजना पहिलो पटक मन्त्री बनेका हुन्। राणा प्रतिनिधि सभामा समानुपातिकबाट सांसद हुँदै हाल कृषि समितिको सभापति समेत बनेकी थिइन्। भट्टराई कास्की 2बाट निर्वाचित सांसद हुन्। राणासँग विगतमा सामाजिक क्षेत्रमा काम गरेको अनुभव छ। भट्टराई तिर्बीकी पूर्व उपप्रध्याक्ष समेत हुन्।
यसपटक काङ्ग्रेस र नेकपा एमाले मन्त्री परिषदमा 9 जना नयाँ अनुहार पठाएका छन्। नेपाली काङ्ग्रेसबाट परराष्ट्र मन्त्री आर्जु राणा, वनमन्त्री एनबहादुर गुरुङ, एमबहादुर शाही, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, पर्यटन मन्त्री बद्री पाण्डे र कृषि मन्त्री रामनाथ अधिकारी पहिलो पटक मन्त्री बनेका छन्। ऊर्जा मन्त्री दीपक खड्का र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी यसअघि राज्यमन्त्री बनेका थिए। राज्यमन्त्री बनिसकेकाले सरकारमा उनीहरू पहिलो पटक नभए पनि क्याबिनेट मन्त्रीको रूपमा भने पहिलो पटक छिरेका छन्। कानुन मन्त्री अजय चौरसिया 2058 सालमा स्थानीय विकास सहायक मन्त्री बनेका थिए। क्याबिनेट मन्त्रीको रूपमा चाहिँ उनी पनि पहिलो पटक छिरेका छन्। नेकपा एमालेबाट रक्षा मन्त्री मनवीर राई, शिक्षा मन्त्री विद्या भट्टराई, भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल र सङ्घीय मामिला तथा मन्त्री समिले मामिला मन्त्री राजकुमार गुप्ता पहिलो पटक मन्त्री बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदमा लोसपाका सांसद शरदसिंह भण्डारी श्रम मन्त्रीमा नियुक्ति भएका छन्। यो सँगै 69 वर्षीय भण्डारी पञ्चायतदेखि गणतन्त्रसम्म आइपुग्दा 13औं पटक मन्त्री बनिसकेका छन्। साथै विष्णु पौडेल 8औं पटक मन्त्री र 5औं पटक अर्थमन्त्री बने। एमालेका उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सोमबारबाट 8औं पटक मन्त्रीका रूपमा सिंहदरबारको यात्रा सुरु गरेका छन्। 5औं पटक अर्थ मन्त्रालय सम्हालेका उपप्रधानमन्त्री विष्णु पौडेल एमालेबाट पटक पटक मन्त्री बनेका नेता हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निवास चपली पुगेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट आइतबार अपराह्न प्रधानमन्त्रीमा नियुक्त भएका ओली पूर्व राष्ट्रपति विद्यादेवी भेट्नलाई चपल हाइट पुगेका हुन्। प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यका अनुसार प्रधानमन्त्री ओलीसहित चपलीमा एमालेका प्रदेश तथा जिल्ला तहका केही नेताहरू सहभागी भएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त भएकोमा ओलीलाई बधाई दिएकी छन्। बज्राचार्यले ओली पूर्व निर्धारित कार्यतालिका अनुसार नै आएको र संयोग त्यस्तो परेको बताएका छन्। उनीहरूबीच पछिल्लो राजनीतिक अवस्थाबारे अनौपचारिक छलफल भएको चपली पुगेका नेताले जानकारी दिए। भण्डारी सक्रिय राजनीतिमा फर्किने चर्चा चलेका बेला ओली चपली पुगेका हुन्। ओलीले सोमबार दिउँसो 11 बजे पद तथा गोपनीयताको शपथ लिँदैछन्। दर्शक महानुभाव, त्यसगरी प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको समझदारी अनुरूप एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्ति भए। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त गरेपछि अब नयाँ सरकार गठन औपचारिक रूपमा सुरु भएको छ। प्रधानमन्त्री ओलीले आज सोमबार नै मन्त्रीमण्डल गठन गर्ने तयारी गरेका छन्। सरकार गठनका लागि काङ्ग्रेस र नेकपा एमालेसँग पर्याप्त सांसद भए पनि अन्य दललाई समेत साथमा लिएर अगाडि बढ्ने मनस्थिति दुवै दलको छ। संसदका अधिकांश साना दलले नयाँ सरकारलाई समर्थन गर्ने निर्णय नै गरिसकेका छन्। ती दलले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गरेर नयाँ सरकारलाई समर्थन गरेका थिए भने केही दलले सरकारमा सहभागी हुने वा नहुने भनेर निर्णय गरिसकेका छैनन्। ती दल पर्ख र हेरको रणनीतिमा रहेको बुझिएको छ। Janmat party, Loktantrik Samajwadi party Lospa, Janata Samajwadi party Jaspa Nepal, Janata Samajwadi party र नागरिक उन्मुक्ति पार्टी नयाँ सरकारमा सहभागिता लगायत विषयमा प्रमुख गठबन्धन दलको औपचारिक धारणाको पर्खाइमा छन्। ती दलले आफूले पाउने मन्त्रालयको भागबण्डापछि मात्रै कसलाई मन्त्रीमा पठाउने भनेर निर्णय गर्ने प्रतिक्रिया जनाएका छन्। जनमत पार्टीका प्रवक्ता सरसिंह यादवले नयाँ सरकारलाई पार्टीले समर्थन गरिसकेकाले सरकारमा सहभागिताबारे पर्ख र हेरको नीतिमा रहेको बताए। हाम्रो पार्टीको प्राथमिकता मध्य प्रदेश सरकार हो। सङ्घीय सरकारलाई समर्थन गरेकाले पार्टीले पाउने मन्त्रालयको जिम्मेवारी पछि मात्रै आवश्यक छलफल हुन्छ र मन्त्री कसलाई बनाउने भन्ने निर्णय हुनेछ। लोकसभाका प्रमुख सचेतक रामप्रकाश चौधरीले नयाँ सरकारमा सहभागिताबारे सत्ता साझेदार दलसँगको छलफलपछि पार्टीले आवश्यक निर्णय लिने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्याङ्जामा कुवामा डुबेर दुईजनाको ज्यान गएको छ। पुतली बजार नगरपालिका 4 रामकोश स्वारा स्थित कुवामा डुबेर स्थानीय नरेन्द्र बहादुर थापाका दुई छोरीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 14 वर्षीय लक्ष्मी थापा र 12 वर्षीय सुस्मिता थापा रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक एवं प्रहरी नायब उपरीक्षक प्रवक्ता इन्द्रबहादुर राणाले जानकारी दिए। लक्ष्मी कक्षा 9मा र बहिनी सुस्मिता कक्षा 5मा पढ्दै थिए। घरदेखि करिब 500 मिटर टाढा रहेको कुवामा नुहाउन र कपडा धुनका लागि गएका बेला डुबेर मृत्यु भएको हो। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।